राम नाम सत्यमा अफर आएपछि आयुष सिंह ठकुरी भन्छन्, ठूलो पर्दामा आफूलाई देख्ने सपना पहिल्यैदेखि थियो।
कङ्ग्रेचुलेसन्स आयुषमा साइन गर्यो रे।
चर्चित टिकटक स्टार आयुष सिंह ठकुरी र अलिजेले खेल्ने भए फिल्म। आयुष र एलिजे अब फिल्ममा।
फर्स्ट इन्टरभ्यू, फर्स्ट मुभीमा साइन गरेको, एन्ड I think यो आयुषको फर्स्ट इन्टरभ्यू नै हुनुपर्छ है।
फिल्म राम नाम सत्यमा अफर आएपछि आयुष सिंह ठकुरी भन्छन्, ठूलो पर्दामा आफूलाई देख्ने सपना पहिल्यैदेखि थियो। अब अवसर पाएको छु, मेहनत गर्छु। अब अन्य फिल्महरूमा पनि काम गर्ने या नगर्ने सन्दर्भमा आयुष भन्छन्, यो क्षेत्रमा म नयाँ छु, अब अग्रजहरूले कसरी गाइडेन्स गर्नुहुन्छ सोही अनुसार चल्छु। आयुष र उनकी श्रीमती दुवैले फिल्म खेल्ने हल्ला थियो, तर यो फिल्ममा आयुषले मात्रै डेब्यू गर्दैछन्। फिल्म खेल्ने सन्दर्भमा एलिजे भन्छन्, म अलि पछि डेब्यू गर्छु, अहिले आफ्नै काममा व्यस्त छु।
Congratulations, let's celebration. एकदम धेरै धेरै खुसी लाग्यो आज। यस्तो थाकेर आएको बेला यस्तो न्युज आउँछ कि मेरो माइन्ड फ्रेस भयो। कङ्ग्रेचुलेसन्स आयुष, आज एकदमै राम्रो खबर सुन्न पायो। फिल्ममा साइन गर्यो रे भन्ने न्युज सुनेर म एकदम ह्याप्पी छु। Welcome to film industry. म पनि फिल्म इन्डस्ट्रीमै आबद्ध छु र हाम्रो भेट चाँडै हुन्छ भन्ने अब आशावादी अझ बढी धेरै भयो। र अब मेरो म्युजिक भिडियो पनि आउँदैछ र म आयुषसँग पनि म्युजिक भिडियो बनाउँछु भन्ने अब आशा राखौँ होइन। आयुष अब हिरो हुने भयो, हाम्रो इन्डस्ट्रीमा इन्ट्री हुने भयो, म एकदम खुसी छु। र अर्को न्युज आर्यनले जुन एक्सन लिनुभयो आयुषको लागि, आफ्नो भाइको लागि त्यति एक्सन लिने, त्यति वरि गर्ने, त्यति सोच्ने भाइ हर कसैको हुनुपर्छ भन्ने मलाई लाग्छ है। भाइ होस् तो ऐसा है। एकदमै खुसी लाग्यो। सबैजना यसरी नै मिलेर बस्नुहोला र एक अर्कालाई एकदम सपोर्ट गर्नुहोला, अवश्य माथि जान्छ। सत्यता, सत्यता र सत्यको जहिले नि जित हुन्छ। त्यसैले यसरी नै राम्रो राम्रो खबर सुनाउनु र हामी पनि एकदम थकानमा न्युज हेर्दा पनि फ्रेस होस् होइन। यस्तो यस्तो न्युज आएपछि त यस्तो ह्याप्पी हुन्छ नि। वान्स अगेन एकदम एकदम धेरै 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 कङ्ग्रेचुलेसन्स एन्ड आयुष, एलिजेलाई पनि धेरै धेरै धन्यवाद। यति धेरै सपोर्ट साथ दिनुभएको छ, यति धेरै हौसला बढाएको छ आयुषलाई। I am proud of it, I am proud of it, both of you है। एकदमै म प्राउड गर्छु। म त यस्तो ह्याप्पी भएर निन्द्रै नलाएर भिडियो बनाउन म बाध्य भएँ। भिडियो नबनाएसम्म मलाई निन्द्रै लागेन, त्यसैले मैले भिडियो बनाएको। एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स र राम्रो राम्रो काम गरेर देखाउनु होला। कसैसँग डराउनु पर्दैन, राम्रो काम सत्यतालाई पक्रेर अगाडि बढ्नु होला। राम नाम सत्य नै होस्, जहिले नि सत्यको जित हुन्छ। एकदम धेरै धेरै congratulations, thank you so much, I am so happy.
चर्चित टिकटकर आयुष सिंह ठकुरी अब फिल्मको हिरो बन्ने भएका छन्। उनले कोरियोग्राफर माइकल चन्दको निर्देशनमा बन्न लागेको एक्सन फिल्म रामनाम सत्यबाट डेब्यू गर्न लागेका हुन्। उनलाई सोमबार निर्माण पक्षले फिल्ममा अनुबन्ध गरेको हो। फिल्म साइन गरेपछि आयुषले संचारकर्मीसँग भने, मलाई थुप्रै फिल्मको अफर आइरहेको छ, तर मैले रामनाम सत्यको कथा सुनेपछि यही फिल्मबाट डेब्यू गर्ने निर्णय लिएको हुँ। यो फिल्मको कथा र मेरो भूमिका पावरफुल छ, यसैले साइन गरेको हुँ। उनले यसअघि केही म्युजिक भिडियोमा काम गरिसकेका छन्। निर्देशक चन्दका अनुसार आयुषले फिल्मका लागि यति बेला एक्सनको तालिम लिइरहेका छन्। उनले चाँडै अभिनयको कोर्स पनि सुरु गर्ने चन्दले बताए। फिल्ममा यसअघि विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, अर्पण थापा, सुनिल थापा, दिनेश डीसी, रवि गिरी लगायतका कलाकारहरू अनुबन्ध भइसकेका छन्। उपेन्द्र शाही र श्वेता विमली निर्माता रहेको फिल्ममा किशोर भट्ट र डाक्टर डीआर उपाध्याय सह निर्माताको रूपमा छन्। चितवन र काठमाडौँमा खिचिने फिल्ममा सञ्जय लामाको डिओपी तथा अर्जुन पोखरेल र बाबुल गिरीको संगीत रहनेछ।
ओ हाँ, जाओ मिठाई लेकर।
हाँ यार, मिठाई यार।
अरे तुम्हारी मिठाई मिली? अरे तुम्हें मिठाई मिली?
नहीं, आज तक नहीं आया।
तुम आ गए ना?
हाँ, मैं आऊंगा अभी लाइटिंग करके आऊंगा।
मेरा भी वर्चुअल मुंह मीठा करवाओ।
ओके गाइस, तो
तुम ही बना दो यार, मुंह मीठा करने के लिए।
काफी दिनों अभी से टिकट बुक्स कर लो बोल रहे हैं भाई, जाएंगे लो भाई।
हाँ बस भाई, कसम से।
हाँ।
बिस्मिल्लाह। ओ
गाइस।
चॉकलेट बर्फी।
हाँ, चॉकलेट बर्फी दो यार।
एक मिनट।
क्या हुआ? भूख लग रही है यार।
ये इन दोनों का थोड़ा अलग ही है। Guys, this is for you all, ठीक है? प्लीज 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 आ जाना। ओ, हीरो को तो मिठाई नहीं खिला सकते।
तो सेहत भी ध्यान रखनी पड़ेगी ना, ये फैट नहीं बढ़ जाए, इधर उधर कुछ नहीं हो जाए।
अरे आज की
जान एक उससे नहीं होगी कुछ, जान एक उससे। मेरे लिए।
अरे यार, आप लोग के ब्लॉग में भी देखे होंगे आप लोग।
जान एक मेरे से कुछ नहीं हुआ फिर।
अरे सही यार, वासी की वजह से मैं वासी तुम्हारी तरफ से खा रहा हूँ। आनंद तो अभी आके खा ही ले।
वहाँ से खाने नहीं पाए ना इसलिए वासी।
अरे thank you भाई। अच्छा, मूवी कब? नहीं, वो नहीं बता सकते ना।
क्या भाई?
अभी आराम आराम से पता चलेगा, वो टीम खुद ही वो करेगी ना।
होगी यार।
हाँ, हो गया।
क्या हुआ?
हेलो।
दाइ, हजुरलाई म दिन्छु भेटेर।
हाँ आराम जी।
आईएफपी।
चमकेको छ लगे आज त चमकेको छ लगे के?
हाँ, मेरी चमक का राज भी है ना यार। एक तो तूने
रुको, मैं अपना नेट ठीक करता हूँ, रुको।
एक वो बात हो गई।
Thank you so much guys, thank you so much, एकदम धेरै धेरै धन्यवाद।
और एक खुशी की बात
ठीक करूंगा मैं, रुको।
क्या?
मेरा नेट प्रॉब्लम कर रहा है।
आज ये मेरी खुशी की बात है गाइस।
अरे।
देखो गाइस, 5.37 के सब्सक्राइबर।
टिकटकबाट चर्चामा आएका आयुष र एलिजे अब फिल्ममा। दर्शकवृन्द, सामाजिक सञ्जालबाट लोकप्रिय बनेका कन्टेन्ट क्रिएटर आयुष सिंह ठकुरी र एलिजे जमाली अब फिल्ममा डेब्यू गर्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। टिकटक मार्फत भाइरल भएका यी दुवै युवा अनुहारलाई फिल्म निर्माता तथा निर्देशक किरण नेपालीले आफ्नो निर्देशनमा बन्ने नयाँ फिल्मका लागि प्रस्ताव गरेको एक स्रोतले जनाएको छ। हिजो अर्थात् शनिबार औपचारिक रूपमा राखिएको सो प्रस्तावमा आयुष र एलिजे दुवै सकारात्मक देखिएको जनाइएको छ। स्रोतका अनुसार फिल्मका लागि प्रस्ताव गरिएको थियो, जहाँ उनीहरू दुवैजना उत्साहित देखिएका छन् भने केही दिनमै लिखित सम्झौता पनि हुने सम्भावना छ। नाम तय नभएको यो फिल्मबाट किरण नेपालीले निर्देशनमा डेब्यू गर्न लागेका हुन्। फिल्ममा 4 जना अभिनेता र 3 जना अभिनेत्रीको मुख्य भूमिकामा रहनेछ। बाँकी कलाकारको छनौट प्रक्रिया पनि चलिरहेको स्रोतले जनाएको छ। अनि यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी हेर्दै गर्नुहोला। नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।
जस्ट now हेरेँ कि interview, first in interview and first मुभीमा sign गरेको। एन्ड I think यो आयुषको फर्स्ट इन्टरभ्यू नै हुनुपर्छ है। इन्टरभ्यूमा पनि फर्स्ट डेब्यू नै हुनुपर्छ है। एन्ड लुक एट this, होइन, कसरी इन्टरभ्यू दिनुपर्छ, कसरी सोधिन्छ, जे सोधिन्छ त्यसको एन्सर कसरी दिइन्छ, यस्तो पो हेर्न राम्रो लाग्छ नि, होइन? ओन्ली लाइक पोइन्टको कुरा गर्ने। वाह, अनि कति खुसी भएको के म त बनाइहाल्यो भने। कङ्ग्रेचुलेसन है दुवैजनालाई, कङ्ग्रेचुलेसन। अनि not only for the movie sign गरेको, त्यो त छुट्टै भइहाल्यो, त्यो त बिग रिजन भयो, बट फर्स्ट इन्टरभ्यू दिएको अनि यति राम्ररी दिएको के रियलीमा। आफ्नो कामको प्रमोसन नै आफूसँगै सम्बन्धित रहेर चाहिँ त्यसको प्रचार गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो कि है। Well done, keep it up, so proud of you both. अब मेरो भिडियो चाहिँ आनन्दले शान्त हुन्छ नि, कुनै आवाजहरू नआइकन बनाउला भनेर बस्यो भने मेरो भिडियोज नै बन्दैन, होइन? तर this is always यस्तै हुन्छ कि जब यिनीहरूको कुरा आउँछ नि, होइन, म हिजोदेखि होइन दुईजनाको लागि चाहिँ, होइन, दुईजना भनौँ न, मनु र विष्णुप्रियाको त्यो एकदम मन छोएको छ कि मलाई। भिडियो मैले ड्राफ्टमा पनि राखेको छु, होइन, त्यो म आफै सुन्छु, फेरि फेरि हाल्दिनँ कि, होइन। अझ म हुन्छ नि लाइक धेरै सो हुन्छ नि, अझ बेटर तरिकाले चाहिँ भन्न सकिन्छ कि भन्दै। अनि कति डिस्टर्बेन्स हुन्छ क्या, अब यो जस्तो छ त्यस्तै हालिदिन्छु। यिनीहरूको कुरा आउँदाखेरि चाहिँ जस्तो सुकै होस् भनेर चाहिँ भिडियो हालिहालिन्छ कि, कहिले खुसी भएर, कहिले इमोसन भएर, कहिले रिसाएर पनि है।
सो एकदम खुसी भएर चाहिँ अहिले यो भिडियो फेरि बनाएर यस्तै खुसी भएर चाहिँ भिडियोहरू बनाउने मौकाहरू आइराखुन् भगवान् प्रभु र सबैजना आयुजे फ्यामिलीहरू, जो पनि आयुष एलिजेको वेल विसरहरू छन् नि, उनीहरूको विशेषले गर्दाखेरि पनि यहाँ उनीहरू यहाँसम्म आएको छन्। उनीहरूले मेहनत त गरेका छन् है, त्यसमा कुनै डाउट छैन। बट म अलवेज याद राख्छु कि उनीहरूको वेल विसरहरू, उनीहरूलाई साथ यहाँसम्म हुन्छ नि, स्पेसली जसले सुरुदेखि उनीहरूको साथ दिँदै आएको छन् नि होइन, स्पेसली उनीहरूलाई चाहिँ त म एकदम thank you भन्छु कि है। अनि म त अस्ति भर्खरदेखि नै उनीहरूलाई चिन्ने, उहाँहरूको पनि एकदमै ठुलो योगदान लाग्छ मलाई चाहिँ। उनीहरूलाई यो साथ, सपोर्ट, आशीर्वाद हुन्छ नि, कुनै दिन कुनै दिन नबिराइकन के होइन, फर you पेजमा पनि आएको हुन्छ र रियल लाइफमा पनि उनीहरूले एभ्री डे सपोर्ट गरेको हुन्छ। Hats off to you, all of you होइन। आमा ग्रुपहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू, जो पनि हुन्छ नि डाइरेक्टली फेस गरेर जो पनि आउनुहुन्छ, उहाँलाई त thank you भयो। र जो पनि जो इन्डाइरेक्ट हुन्छ, जो साइलेन्टली सपोर्ट गर्नुहुन्छ होइन, अनि साइलेन्ट सपोर्टरहरू होइन, अनि कमेन्टमा पनि सपोर्ट गर्नेहरू होइन, उहाँहरू सबैजना कि यो मुमेन्ट हुन्छ नि, यही मुमेन्टको लागि हो नि त, अरू त केही चाहेको होइन नि होइन। अनि कस्तो लाग्छ कि उहाँहरू चाहिँ पे अफ भयो जस्तो लाग्छ कि मलाई चाहिँ होइन, लाइक हो भनेर चाहिँ लाइक खुसी कि यो खुसी, यो प्राउड फिल गराइदिने मोमेन्टहरू होइन, उनीहरूबाट आउँदाखेरि चाहिँ मलाई चाहिँ उहाँहरू सबै कि जो पनि सपोर्टरहरू छ नि, उनीहरूलाई पनि सम्झेर कि सम्झिन्छु, फिल गर्छु कि, अनि कति खुसी लाग्छ होला होइन। अनि thank you भन्न मन लाग्छ कि you were there होइन, कसरी मोटिभेट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ होइन, अनि thank you भन्न चाहन्छु। र यो हुन्छ नि, हिरो हिरोइनहरू बनेर उनीहरूको फ्यान हुने त मैले देखेको छु सबै होइन, तर मैले फ्यानहरूको पनि एउटा लाइक यस्तो जमात भनौँ, जमात नै के भन्छ यसलाई, युनिटी र फ्यानहरूको पनि एउटा आफ्नै छवि के, जो एउटा अनुहार छैन फ्यानको होइन, यति धेरै अनुहार भएको, यति धेरै मुटु भएको, तर एउटै फिलिङ्स के, तर एउटै अनुहार के आयुजे भनेर के। यो चाहिँ सायदै इतिहासमा कमै होला जस्तो लाग्छ मलाई त। I don't know, नेपालमा चाहिँ स्पेसली है, मैले कसैको पनि देखिनँ यस्तो फ्यान फलोवर्सहरू। फ्यान पनि भन्नु मन नलाग्ने कि फ्यामिली लाइक आफ्नै आफ्नै गरेर त्यही मेरै जस्तै फिलिङ्स त हो नि उनीहरूको पनि होइन। मलाई मेरो आफ्नो जस्तो लाग्छ कि आफ्नो फ्यामिलीको भन्दा पनि कस्तो कि आफ्नै के उनीहरूको हाँसो, उनीहरूलाई हाँसो खुसी देख्दा, उनीहरूको प्रगति देख्दा अनि के कस्तो के बुझ्नै नसकिने होइन। हामी आफै त बुझ्न सक्दैनौँ, जो उनीहरूलाई माया गर्दैनन् या उनीहरूको माया लाग्दै लाग्दैन, झन् जो हेटै गर्छन् त उनीहरू त झन् के नै बुझ्थ्यो होला है। This is so pure, यो एउटा प्योर फर्म हो, यो क्लियरली चाहिँ बुझ्नुपर्ने हो होइन, बुझिन्छ आफैले पनि अरूले पनि होइन। अनि त्यही भएर मैले चाहिँ आयुजे हेर्नु न ल, अब आयुजे उनीहरू छ र आयुजे फ्यामिली होइन, आयुजे जनता पनि भने कसैले होइन, what ever भन्नुहोस् होइन, म त अब माइन्ड गर्दिनँ। अनि र आयुजे फ्यान भनौँ होइन, यो चाहिँ लाइक उनीहरूले पनि आफ्नो छुट्टै ठाउँ बनाएको छ कि यो कसैको पनि मैले देखेको छैन अहिलेसम्म, कसै अरूले देखा होला, I don't know, मैले चाहिँ देखिनँ। अनि यस कुल ग्याङको पनि है, मेरो कुल ग्याङ भन्छ होइन उनीहरूको, यो पनि के उनीहरूको पनि लाइक यस्तो हुन्छ नि, सायद यो नेपालीहरूले नै नेपालीहरूकै होला, अरू कसैको त मैले देखाएको छैन यसरी, होला पनि सायद, मैले चाहिँ देखिनँ र खुसी छु यो देख्न पाउँदाखेरि चाहिँ होइन, यो युनिटी देख्न पाउँदा। अनि एउटा कुरा एड गर्न मन लाग्यो कि मलाई पनि कति गाली दिएको थियो कमेन्टमा, मलाई कति नराम्रो भनेको थियो भन्ने ठाउँ त उनीहरूको पनि छ नि, उनीहरूकोमा पनि क्यामेरा त तेर्सिएको छ नि, माइक पनि अगाडि तेर्सिएको छ नि, लाइक उनीहरूलाई पनि त गाली दिएको छ नि, उनीहरूलाई पनि मर्न बाध्य बनाउनेसम्म हुन्छ नि, लाइक गाली त उनीहरूलाई पनि आएको छ, कमेन्ट उनीहरूलाई पनि आएको छ कि no play card, no like त्यो सिम्पथी गेन गर्ने, नो हुन्छ नि मलाई like you know what I mean है।
यो कुराले चाहिँ झन् मन जित्छन् कि यिनीहरूले चाहिँ।
टिकटकर आयुष र अलिजेले अन्तत नेपाली चलचित्र खेल्ने भएका छन्। चलचित्र निर्माता किरण नेपालीले शनिबार यी दुई जोडीलाई अभिनयको लागि प्रस्ताव राखेका थिए। प्रस्तावमा आयुष र अलिजे सकारात्मक देखिएको र केही दिनमा लिखित सम्झौता गरी चलचित्र खेल्ने भन्ने जानकारी प्राप्त भएको छ। हालै मात्रै जिल्ला अदालत अगाडि कानुनी रूपमा विवाह गरेका आयुष र अलिजेले केही समय अगाडि दुबईमा नै इङ्गेजमेन्ट गरिसकेका थिए। उनीहरू दुईजनाको टिकटकलाई दर्शकले सर्वाधिक रुचाएका छन्।
चर्चित टिकटक स्टार आयुष सिंह ठकुरी र अलिजेले खेल्ने भए फिल्म। सामाजिक सञ्जाल टिकटकबाट चर्चाको आएका आयुष सिंह ठकुरी र एलिजे जमाली अब ठूलो पर्दामा देखिने भएका छन्। उनीहरूले पहिलो पटक नेपाली फिल्म मार्फत अभिनय यात्रा सुरु गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा लाखौं फलोअर्स बटुलेका यी दुई चर्चित टिकटकर्स अब अभिनय प्रतिभा पनि दर्शक सामु ल्याउन तयार छन्। निर्माण पक्षका अनुसार फिल्मको नाम र विषयवस्तु चाँडै सार्वजनिक गरिनेछ भने सुटिङ आगामी महिना सुरु हुने जनाइएको छ। आयुष र एलिजेले अभिनय प्रशिक्षण लिइरहेको जनाउँदै दर्शकलाई नयाँ स्वाद र ऊर्जा दिन प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूको डेब्युले नेपाली फिल्म क्षेत्रमा नयाँ पुस्ताको सहभागिता र सामाजिक सञ्जालको प्रभाव झनै बढ्ने अनुमान गरिएको छ। दर्शक र शुभेच्छुकहरूले सामाजिक सञ्जालमा उनीहरूको फिल्मी यात्राको सफलताको कामना गर्दै समर्थन जनाएका छन्।